नमस्कार, गैरावासी नेपाली सङ्घ पोर्चुगलको तर्फबाट यहाँहरूलाई फेरि पनि नमस्कार तथा अभिवादन। भर्खरै मात्र हामीहरूले नेपाली नयाँ वर्षको उपलक्ष्यमा नेपाल फेस्टिभल भव्यताका साथ तपाईँहरूको साथ र सहयोगले यसलाई सम्पन्न गरेका छौँ। अब यसै गरी हामीहरू शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 262औं जन्म जयन्ती वृहत रूपमा आयोजना गरिँदैछ।
नमस्कार, म लक्ष्मीप्रसाद सापकोटा, जनसम्पर्क समितिको अध्यक्ष, साथै गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको सल्लाहकार। यही आउँदो अप्रिल 30 तारिक हुन गइरहेको 2562औं बुद्ध जयन्तीमा प्रासा कमर्सियोदेखि रोसियोसम्म शोभा र्याली हुँदैछ।
नमस्कार, मेरा आदरणीय पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनी, सङ्घ संस्थाहरू र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। र हाल म चाहिँ पोर्चुगलमा छु। पोर्चुगलको चाहिँ राजधानी लिस्बन सहरमा बितेको समय यसरी हामी बुद्ध जयन्ती मनाउँदै आइरहेको छ र यस वर्ष पनि हामीले अप्रिल 31 तारिक बुद्ध जयन्ती मनाउनको लागि तयार भइरहेको यहाँ संस्थाहरूलाई अवगत नै छ।